आदरणीय सम्पूर्ण दर्शकहरू, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 18 गते आइतबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, आजको दिनको ताजा राशिफल तपाईको माझमा प्रस्तुत गर्नेछौँ। आजको दिन तपाईको लागि शुभ अङ्क, शुभ रङ, शुभ दिशाको कुराकानी हुन्छ। त्यसैगरी सहयोगी राशि इष्ट देवताको कुराकानी रहन्छ। के गर्ने के नगर्ने आज तपाईको माझमा हामी चर्चा र परिचर्चा गर्छौँ। सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यो नम्बर रहेको छ 9847844095, 9847844095मा वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन हामी यहाँहरूको माझमा मेष राशिबाट आजको तपाईँको माझमा भविष्यवाणी गर्छौँ। मेष राशि हुने जति पनि व्यक्तित्व हुनुहुन्छ, समयलाई पछ्याउँदै गति र समय परिवेश अनुसार अगाडि बढ्नुभयो भने राम्रो सफलता लिन सक्ने मेष राशिको लागि देखिन्छ। त्यति मात्र नभएर मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आज घरभित्रभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्ने समय रहेका छन्। आफ्ना कमजोरीलाई सुधार गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। देश विदेशको यात्रा गर्ने समय पनि रहेको छ। आजको दिन तपाईँको लागि विशेष गरेर फाइदाभन्दा नोक्सानी बढी हुन्छ, हतार नगर्नुहोला। केही सामान हराउने डर रहेको छ। दीर्घकालीन फाइदा हुने ठाउँमा लगानी लगाउनु पर्ने समय रहेको छ। छरछिमेक आफन्त साथीभाइमा केही विवादको स्थिति सिर्जना रहन सक्छ। त्यसैले हामी के भन्छौँ, जति पनि मेष राशि हुनुहुन्छ आजको दिन अलि सावधानी रहनुहोला, गरिएको कामलाई अगाडि बढाउनुहोला। शुभ अङ्क भनेको 3 रहेको छ। राशिको स्वामी मङ्गल ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर रहेको छ। सहयोगी राशि धनु राशि, इष्ट देवताको रूपमा रिद्धि सिद्धिको स्मरण गर्न सक्नुहुन्छ। ओम रिद्धि सिद्धियाय नमः। यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू आजको दिनमा आम्दानीका स्रोतहरू पहिल्याउन सक्नुहुन्छ र हिजो मेहनत गर्नुभएको थियो, आज मेहनतको फलहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। आम्दानीबाट प्रशस्त लाभ लिन सक्नुहुन्छ र कृषि क्षेत्रमा राम्रो, पशुपालन क्षेत्रमा राम्रो रहेको छ। व्यापारमा राम्रो फड्को मार्न सक्ने सम्भावना रहेका छन्। अध्ययनमा राम्रो छ। वैवाहिक जीवन, प्रेम सम्बन्ध राम्रो रहनेछ। छोटो समयमा राम्रो प्रगति गर्नेछ र नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय देखिन्छ। त्यसरी हामी के भन्छौँ भन्दा जति पनि वृष राशि हुनुहुन्छ आजको दिन सुखद छ। शुभ अङ्क भनेको तपाईँलाई 2 अङ्क रहेको छ। राशिको स्वामी शुक्र ग्रह, सहयोगी राशि मकर राशि रहेका छन्। त्यसरी इष्ट देवताको रूपमा बङ्गलामुखी देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम बङ्गला देव्यै नमः। र तपाईँको लागि शुभ दिशा पश्चिम रहेको छ। शुभ सङ्ख्या आजको दिनमा बङ्गला देवीको नाम उच्चारण गर्नुहोला। तपाईँले 7 पटक गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। त्यसै गरी आजको दिन मिथुन राशिको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। आदरणीय मिथुन राशिका व्यक्तित्वहरू आजको दिनमा कामको सन्दर्भमा विभिन्न व्यक्तित्वसँग भेटघाट हुनेछ। दीर्घकालीन फाइदा हुने कार्यको आरम्भ गर्न सक्नुहुन्छ र आज राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ। मेहनतले नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। समाजमा तारिफयोग्य काम गर्दै अगाडि बढ्न सक्नुहुन्छ। सामाजिक जिम्मेवारी वहन गर्न सक्नुहुन्छ र आफ्नो क्षेत्रमा नेतृत्व प्राप्त गर्न सक्ने समय रहेका छन्। विशिष्ट गुरुजन, मानेजन आदि व्यक्तिको सहयोग रहनेछ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क भनेको 1 रहेको छ। राशिको स्वामी बुध ग्रह, रङ भनेको हरियो रहेको छ। शुभ दिशा दक्षिण दिशा रहेका छन् र सहयोगी राशि कुम्भ राशि, भगवान विष्णु भगवानको स्मरण गर्नुहोला। ओम विष्णुवे नमः। यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेका छन्। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू आजको दिन भाग्य र कर्मले साथ दिनेछ। प्रयत्न गर्दा समाज सेवामा तपाईँका कामहरू सम्पन्न हुनेछन्। लगनशीलताले कार्यमा सफलता लिन सक्नुहुन्छ। शुभचिन्तकको साथ रहनेछ। आफ्ना विषयवस्तुमा तपाईँ सफलता लिन सक्ने सम्भावना रहेका छन्। उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। विगतका कमी कमजोरी सुधार गर्न सक्ने समय रहेका छन्। आज विशेष गरेर तपाईहरूको लागि नाम दाम प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने, भाग्य र कर्मले साथ दिने कर्कट राशि राम्रो रहेको छ। र कर्कट राशि हुने जति पनि तपाईँ व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने आजको दिनमा शुभ अङ्क भनेको 9 रहेको छ। त्यसैगरी राशिको स्वामी चन्द्रमा, सेतो रङ भनेको तपाईँको शुभ छ, शुभ दिशा पूर्व, सहयोगी राशि मीन रहेको छ। इष्टदेवीको रूपमा सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, आजको दिन शरीरमा आलस्यता हुनेछ, स्वास्थ्यमा गडबड देखिन्छ, रोकिएर कुनै पनि कामहरू बनाउन सक्नुहुन्छ, फाइदाको पछाडि नलाग्नुहोला। र आजको दिनमा खोज अनुसन्धानमा राम्रो रहेको छ र आर्थिक क्षेत्रमा लाभ प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। र विशेष गरेर सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ कार्यमा सफलता लिन सक्नुहुन्छ। सवारी साधन चढ्दा चलाउँदा कुनै पनि कामहरू घरेसी कामहरू गर्दा बहुत सावधानी भएर अगाडि बढ्नुपर्नेछ र गोपनीयतामा विशेष ख्याल गर्नुपर्छ। खोज अनुसन्धानमा राम्रो र शुभ रहन सक्ने अवस्था तपाईहरू सिंह राशिको लागि देखिन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन बलहीन बुद्धिको प्रयोग गर्नुहोस् र आजको दिनमा आर्थिक क्षेत्रमा अलिकति सावधानी भएर अगाडि बढ्नुहोस् र स्वास्थ्यमा ख्याल गर्नुहोला। र सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क 8, राशिको स्वामी सूर्य, शुभ रङ रातो, शुभ दिशा उत्तर दिशा। आजको सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी कन्या राशिको चर्चा गर्छौँ। आदरणीय कन्या राशिको व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईँको लागि राम्रो रहेको छ। वैवाहिक जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। नयाँ कामको प्रस्तावहरू आउनेछन्। आफ्नो कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ। साथीभाइसँग रमाइलो भेटघाट हुनेछ। प्रेम सम्बन्ध राम्रो रहनेछ। कला मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। यात्राको सम्भावना रहेका छन्। विगतका केही थप ऊर्जा र सफलता प्राप्त गर्न सक्ने समय रहेका छन् र आफ्नो जीवनशैलीमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। नयाँ कामका प्रस्तावहरू तपाईँलाई आउनेछन् र मान सम्मान प्राप्त रहनेछन्। मिष्टान्न भोजनको योग रहनेछ। जति पनि कन्या राशि हुनुहुन्छ आजको दिन सुखद र राम्रो खालको अवस्था तपाईँहरूको लागि देखिन्छ। अब यहाँनिर कन्या राशिको लागि शुभ अङ्क 7 रहेको छ। रङ भनेको हरियो, शुभ दिशा पश्चिम, राशिको स्वामी बुध ग्रह, इष्ट देवता भनेको अनन्त भगवानको नाम लिन सक्नुहुन्छ। ओम अनन्त यै नमः, ओम अनन्ताय नमः यो मन्त्रलाई 7 पटक तपाईँले जप गर्न सक्नुहुन्छ। तुला राशिको बारेमा चर्चा र परिचर्चा हुन्छ। आदरणीय तुला राशिका व्यक्तित्वहरू, आजको दिन शत्रुलाई सजिलै हराउन सक्ने, पहिलेका कार्य सफलताले थप ऊर्जाहरू प्राप्त गर्न सक्ने, प्रयत्न गर्दा विभिन्न अवसरहरू प्राप्त गर्न सक्ने, मनअघि धन कमाउन सक्ने समय रहेका छन्। रोगबाट उन्मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रबाट जित हासिल गर्न सक्नुहुन्छ र प्रतिस्पर्धामा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ, जति पनि तुला राशि हुनुहुन्छ आजको दिन तपाईँको लागि राम्रो सुखद रहेको छ र माउली पक्षको सम्बन्धबाट राम्रो रहनेछन्। विगतमा गरिरहेका कार्यबाट लाभ प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। शुभ अङ्क 6 रहेको छ। राशिको स्वामी शुक्र ग्रह, तुला राशि। आजको दिन तपाईँको लागि शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन राशि रहेका छन्। इष्ट देवीको रूपमा चण्डिका देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम चण्डिका देव्याय नमः जप संख्या तपाईँको लागि 7 पटक जप्नु होला। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नु पर्नेछ। आजको दिन सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। त्यसैगरी सानो प्रयासले पनि कार्यमा राम्रो सफलता लिन सक्ने समय रहेका छन्। बौद्धिक क्षमता राम्रो रहेको छ। मेहनतले गर्दा अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। छोटो समयमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। अरूको भरमा कामहरू नगर्नुहोला र आजको दिनमा परिस्थिति अनुसार अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुने देखिन्छ। वृश्चिक राशि आजको दिन पढाइ लेखाइ अध्ययनमा राम्रो, प्रेम जीवनमा राम्रो रहने सक्ने सम्भावना छ। वृश्चिक राशिको लागि 5 अङ्क राम्रो, राशिको स्वामी मङ्गल, रङ मणिको रातो, शुभ दिशा पूर्व, कर्कट राशि तपाईँको सहयोगी राशि, इष्ट देवता हनुमानको स्मरण गर्न सक्नुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेका छन्। अब धनु राशिको चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू, आजको दिनमा तपाईँको लागि घरेसी कार्यमा राम्रो रहेको छ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। कुनै पनि कामहरू दोहोऱ्याएर गर्न सक्नुहुन्छ र विशेष गरेर महत्त्वपूर्ण योजना सार्वजनिक नगर्नुहोला र हिस्सेदारी साझेदारी कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छैन। आफन्तले धोका दिन्छन्। घर बाहिरभन्दा घरभित्रको काम गर्न सक्नुहुन्छ। पारिवारिक गतिविधिलाई अगाडि बढाउन सक्नुहुन्छ। किसान दाजुभाइ दिदीबहिनीहरूको लागि खुसीको दिन रहेको छ। धनुराशि आजको दिन तपाईँहरूको लागि घर परिवार आफन्त सबैको साथ र सहयोग उहाँहरूको सल्लाह लिएर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। शुभ अङ्क 4, राशिको स्वामी बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह।
इष्ट देवता रुद्र भगवानको नाम लिन सक्नुहुन्छ। ओम रुद्राय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो हुनेछ। अब हामी तपाईँको माझमा मकर राशिको चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू सहयोगीले राम्रो साथ दिनेछन् र चिताएको कामहरू बन्नेछन्। उद्योग व्यापार व्यवसायमा राम्रो रहेको छ। गरिएको कर्मको छोटो समयमा राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। शत्रुहरूमाथि विजय हासिल गर्न सक्नुहुन्छ। व्यापारमा राम्रो, नोकरीमा राम्रो रहेको छ। विशेष उपहारहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। कर्मशील समय रहेको छ। आजको दिनमा विशेष गरेर धन अर्थोपार्जन गर्न सक्ने सम्भावना रहेका छन् र कार्यमा सफलता लिन सक्ने सम्भावना देखिन्छ। मकर राशि हुने व्यक्तिहरूको लागि व्यापारमा राम्रो, नोकरीमा राम्रो रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था मकर राशिको लागि देखिन्छ। आजको दिन शत्रुलाई हराउन सक्ने, प्रतिस्पर्धामा जित हासिल हुन सक्ने मकर राशि 3 अङ्क शुभ रहेको छ। राशिको स्वामी शनि ग्रह, शुभ रङ भनेको कालो, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या राशि, इष्ट देवताको रूपमा उमादेवी, ओम उमादेव्याय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने मकर राशि राम्रो हुने देखिन्छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू आजको दिन भोलिको प्रभावहरू बढ्नेछन्। आफ्नो अभिव्यक्तिलाई अरूलाई निखार्न सक्ने समय रहेका छन्। चिताएको कामहरू बन्नेछन् र आफ्नो कमजोरी सुधार गर्न सक्नुहुन्छ। मेहनतले राम्रो फाइदा लिन सक्नुहुन्छ। मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ र आजको दिनमा आम्दानीका स्रोतहरू बढ्नेछन्। नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने सम्भावना कुम्भ राशि रहेका छन्। आजको दिनमा तपाईँको लागि धन कमाउन सक्नुहुन्छ। नाता कुटुम्बसँग तपाईँको भेटघाट हुनेछ। अध्ययनमा राम्रो प्रगति, प्रेम जीवन राम्रो रहनेछन्। कुम्भ राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रै खालको अवस्था देखिन्छ। कुम्भ राशि हुने व्यक्तिको लागि शुभ अङ्क 2 रहेको छ। राशिको स्वामी शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता भनेको भद्रकाली, ओम भद्रकालय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय मीन राशिका व्यक्तित्वहरू आजको दिनमा मेहनतले राम्रो सफलता लिन सक्नुहुन्छ। सहयोगीको राम्रो साथ रहनेछ। विशिष्ट व्यक्तिसँग भेटघाट हुनेछ। आकर्षक उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। नयाँ कामको प्रस्तावहरू आउनेछन्। समाजमा तारिफयोग्य काम गर्न सक्नुहुन्छ। आफ्नो पेसा व्यवसायमा मनको फाइदा छ। प्रेम जीवन, वैवाहिक जीवन राम्रो रहनेछ। व्यापार व्यवसाय नोकरी क्षेत्रमा राम्रो रहेको छ। आजको दिनमा राम्रो पोसाकमा ठाटिएर अरूलाई आकर्षण गर्न सक्नेछ। शुभ अङ्क भनेको 1 रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, शुभ रङ भनेको पहेँलो, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि भनेको वृश्चिक राशि, इष्ट देवता भनेको भगवान शिव। आजको दिन ओम नमः शिवाय यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू आजको ताजा राशिफल हामी तपाईँको माझमा राख्यौँ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ वाट्सएपमा सिधा म्यासेज गर्न सक्नुहुन्छ अथवा हामीलाई यो मोबाइल नम्बरमा फोन गर्न सक्नुहुन्छ 9847844095, 9809560557। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिष।